आवाजविहीनहरूको आवाज बन्नुहोस्। गरिब निमुखा असहाय जनताको आवाजलाई राष्ट्रव्यापी रूपमा अगाडि बढाउनुहोस् र जसले उपचार गर्न पाएको छैन, रोइरहेका छन्, तिनीहरूको आवाजलाई राष्ट्रियकरण गरिदिनुहोस्। जसले पढ्न पाएको छैन, मकै पोलेर बसेको छ, तिनीहरूका छोराछोरीलाई पढ्न पाउने व्यवस्था गरिदिनुहोस्। दुखी गरिब मजदुरको छोराछोरीले पढ्न पाओस् निःशुल्क। र तेस्रो कुरा आज म तपाईँलाई साक्षी राखेर भन्छु, नेपाली पत्रकारिताका चुनौती, अप्ठ्यारा, सङ्कट, दुःख, डरलाग्दो अवस्थामा छौँ हामी। आज तपाईँहरूको मनमा छ नि खुसी पनि होला, आज विश्व प्रेस स्वतन्त्रता दिवस, तर पीडा पनि छ। तपाईँहरू काम गर्नुहुन्छ तलब पाउनुहुन्न। आज हाम्रो देशमा छ नि श्रमको सम्मान हुन सकेन, श्रमजीवी पत्रकारहरूलाई बाँच्न गाह्रो छ। त्यसैले म एउटा अभियान आजबाट सुरु गर्नेछु, श्रमजीवी पत्रकारहरूको हक अधिकारको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहनेछ। बरु म खान्न, तर म तपाईँहरूलाई भोकै राख्न चाहन्न। बरु म भोकै बस्छु, तर तपाईँहरूको साथमा रहन्छु म। बरु म जस्तो सुकै परिस्थितिमा तपाईँमाथि आक्रमण हो भने म सडकमा आउन तयार छु, तर तपाईँहरूलाई म सुरक्षित राख्न चाहन्छु। तपाईँहरू सुरक्षित रहनुपर्छ र तपाईँले निर्भीक भएर समाचार सम्प्रेषण गर्न पाउनुपर्छ। कसैको यहाँ हस्तक्षेप र दादागिरी चल्दैन नेपाली सञ्चार जगतमा। ढुक्क हुनुहोस्, नेपाली सञ्चार जगत एक हुनुपर्छ। म आज विश्व प्रेस स्वतन्त्रता दिवसको दिन एउटा आह्वान गर्न चाहन्छु, हाम्रो एकता नै हाम्रो विजय हो। हाम्रो एकता नै विजय हो। हामी सबै मिलौँ, देशमा परिवर्तन आजको आवश्यकता हो। भ्रष्टाचारीहरूलाई जेल र असल व्यक्तिहरूलाई स्यालुट। सुशासन हाम्रो देशको एजेन्डा हो। त्यो एजेन्डामा नेपाली पत्रकारिताले फड्को मार्नुपर्छ। कुशासनलाई हामीले नङ्ग्याउनुपर्छ, निमिट्यान पार्नुपर्छ र भ्रष्टाचारीको लागि एक भएर समाचार सम्प्रेषण गरौँ। देशमा परिवर्तन अवश्य भावी छ। देश अब नयाँ मोडमा गयो। Thank you so much, नमस्कार। होइन, म पुगेको छु, म न्याय दिन्छु। सुन्नुहोस्, सञ्चार मन्त्री रेखा शर्माले, म आज भन्न चाहन्छु, प्रधानमन्त्री प्रचण्डले अथवा दलको नेताहरूले जुन किसिमको समस्या पत्रकारहरूले भोगिरहेछ नि, अब यहाँ भाषण गऱ्यो भने एक्सन गर्नुपर्छ। तपाईँले भन्नुभयो ती पत्रकारलाई न्याय दिनको लागि म जस्तो सुकै कदम चाल्न पनि तयार छु। मैले त वातावरण बनाउने हो। म सही हातहरूलाई आग्रह गर्न चाहन्छु ती पत्रकारहरूलाई सहयोग गर्नु। आदरणीय पत्रकार साथीहरू, आज म तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। आज विश्व प्रेस स्वतन्त्रता दिवस, विश्व प्रेस स्वतन्त्रता दिवस हामीले मनाइरहँदाखेरि नेपालको सञ्चार क्षेत्रको अवस्था के छ, हामी कुन अवस्थामा छौँ, नेपालको सञ्चार क्षेत्र किन सङ्कटमा पर्यो, नेपालको सञ्चारकर्मीहरू आज किन सङ्कटमा छन्, नेपालको संविधान 2072 पुनः प्रेस स्वतन्त्रता कुरा गरिरहँदा हाम्रो प्रेस स्वतन्त्रतामाथि किन हनन हुँदैछ, किन आक्रमण हुँदैछ, किन तपाईँले आफूले चाहेको कुरा, बोलेको कुरा, लेखेको कुरा त चाहिँ दर्शकले हेर्न पाउँदैनन्, के कारणले, हामी कहाँ चुक्यौँ? 62-63 सालको जनआन्दोलनको कुरा गर्ने हो भने यही रिपोर्टर्स क्लबबाट पहिलो कार्यक्रम भएको थियो राजाको विरुद्धमा। पहिलो कार्यक्रम, स्वागत नेपालजी, डाक्टर सुरेन्द्र केसीजी, पहिलो कार्यक्रम त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्नुभयो 19 गते, माघ 19 गते, 21 गते रिपोर्टर्स क्लबमा मैले बहस गरेँ। को कोलाई बोलाएर गरेँ? Doctor Bhim Rawal, doctor Narayan Khadka, CP Mainali, तीनजना नेताले यहाँ बोलाएर बहस गरेको। त्यहाँ त्यतिखेर पुतली सडकमा थियो डाक्टर साहब, तल सेनै सेना थियो। भनेपछि हामी सिस्टमको लागि लड्ने हो, व्यक्तिको लागि लड्या होइन, हामी अभिव्यक्ति स्वतन्त्रको लागि हो। त्यसैले म आज तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि पत्रकार साथीहरू, आज तपाईँहरूले यो क्यामेरा बोकेर जाँदा, दूर दराजमा जाँदा तपाईँले ल्याएको पस्केको कुरा किन जनताले हेर्न पाउँदैन, किन यसमाथि हस्तक्षेप हुन्छ, किन नियन्त्रण हुन्छ? त्यो गलत हो। जोसुकै होस्, नेपाली सञ्चार क्षेत्र अब कमजोर छैन।
नेपाली सञ्चार क्षेत्र अब सम्झौता गर्दैन। केमा सम्झौता गर्दैन? लोकतन्त्रप्रति, विधिको शासनप्रति, कानुन राज्यप्रति, अभिव्यक्ति स्वतन्त्रताप्रति र आफ्नो व्यावसायिक धर्मप्रति। आज नेपाली पत्रकारिताले एउटा चमत्कारिता गरेको छ। नेपाली पत्रकारिता आज विश्व सामु गर्वको साथ हाम्रो सञ्चार जगत, सञ्चार क्षेत्र र सञ्चारकर्मीहरूले सगरमाथाको देश नेपाल अनि पत्रकारहरूको देश नेपाल, गौतम बुद्ध जन्मेको देश नेपाल अनि नेपालको सञ्चार क्षेत्रमा 17-18 वर्षमा प्रगति गरेको, उन्नति गरेको क्षेत्र भनेको नेपाल हो। आज सञ्चार क्षेत्रले नेपालमा भ्रष्टाचारीहरूको मुटु थर्किन्छ। किन? यदि कोही मान्छे, सुहासजी पनि हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसी, तपाईँ जनताको पक्षमा बोल्ने मान्छे हो। आज यदि कोही व्यक्ति डराउँछ भने नेपाली सञ्चार जगतसँग, नेपाली सञ्चार जगतले जुन भूमिका निर्वाह गरेको छ, म तपाईँहरूलाई अभिनन्दन गरेर यो कार्यक्रम सुरु गर्न चाहन्छु। मैले त पत्रकारिता जिरोबाट सुरु गरेको मान्छे हो। 46 सालको जनआन्दोलन हुँदै थियो, त्यतिखेर 7 दिन हिरासतमा बसेको मान्छे हुँ, 14 वर्षको उमेरमा। समालोचना दैनिक बजारमा लिएर जान्थे, व्यवस्थापन गर्थे, रिपोर्टिङ गर्थे र गणेशमान सिंहको घरमा भएको त्यतिखेर प्रजातन्त्र ल्याउनको लागि भनेर बैठक राखिएको थियो। माघ 5, 6 र 7 गते त्यो घरको रिपोर्टिङ, गणेशमान सिंहको घरको रिपोर्टिङ, त्यहाँ दिग्गज नेताहरू सबै हुनुहुन्थ्यो, सबै साक्षीबारीमा भारतीय त्यतिखेर दिग्गज नेता चन्द्रशेखर पनि हुनुहुन्थ्यो, धेरै नेताहरू हुनुहुन्थ्यो। नेपालको मनमोहन अधिकारीदेखि गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, साना प्रधान सबै, तुलसीलाल अमात्य सबै मैले अगाडि देखेर पत्रकारिता गरेको मान्छे म, उहाँहरूलाई देखेर रिपोर्टिङ गरेको मान्छे 14 वर्षको उमेरमा। तर म आज गर्वको साथ भन्छु, मेरो पेसाप्रतिको इमान्दारिता, निष्ठा र समर्पण र तपाईँहरूप्रतिको आज रिपोर्टर्स क्लब नेपालमा उभिएर मैले बोलिरहँदा विश्व प्रेस स्वतन्त्रता दिवसको दिन अब नेपालको प्रेसलाई कसैले कुण्ठित गर्न सक्दैन, नेपालको प्रेसलाई कसैले अब कमजोर बनाउन सक्दैन। नेपाली प्रेस यति बलियो भयो, यति सशक्त भयो, अब नेपाली प्रेसले के गर्नुपर्छ? तिनवटा काम गर्नुपर्छ। म धेरै कुरा बोल्न चाहन्न, यहाँ दुईजना दिग्गज व्यक्ति हुनुहुन्छ। तिनवटा कुरा गर्ने। एउटा, व्यवसायिक पत्रकारिता हाम्रो धर्म हो। हामी सशक्त रूपमा व्यवसायिक पत्रकारिताको नमुनाको देश नेपाल भनेर एउटा अभियान सुरु गरौँ। पार्टी पत्रकारिता छोडिदिउँ, दलगत स्वार्थभन्दा माथि उठौँ, देश बनाऊ। कुनै पनि पार्टीको कार्यकर्ता भएर पत्रकारिता नगरौँ, मेरो आग्रह छ सबैलाई। तपाईँहरू विचारमा साथीहरू कुनै व्यक्तिसँग, पार्टीसँग, नीतिसँग तपाईँहरूको निकटता हुनसक्छ, त्यो तपाईँहरूको नैसर्गिक अधिकार हो, त्यसमा हस्तक्षेप गर्न पाइँदैन। तर म बोल्न बसेपछि बिहान रेडियो होस्, बेलुका टेलिभिजन होस्, म पत्रकार बनेर मैले समाचार सम्प्रेषण गर्ने हो। मेरो विचार म छोडिदिन्छु त्यतिखेर, मेरो दृष्टिकोण म छोडिदिन्छु, म पत्रकार।
सञ्चारकर्मी साथीहरू, सबभन्दा सुरुमै म विश्व प्रेस स्वतन्त्रता दिवसको यहाँहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको व्यावसायिक पत्रकारिताको जीवन अझ बढी उज्जवल होस् र त्यो पत्रकारिताको स्वतन्त्रताको उपभोग गर्ने, निर्बाध उपभोग गर्ने वातावरण प्राप्त होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विश्व प्रेस स्वतन्त्रता दिवस भनिसकेपछि स्वाभाविक रूपमा अझ हामी पत्रकार मञ्चमा उभिसकेपछि त हामी पत्रकारिताकै कुरा हो, हामीले गर्ने पत्रकारिताकै कुराहरू छन्। पत्रकारिता स्वाभाविक रूपमा हामी पत्रकारिताकै चर्चा आजको दिनमा गर्छौँ। यो विश्वभरका पत्रकारहरूले स्वतन्त्रता दिवस मनाएका छन्, यहाँकोले मात्र होइन, संसारभरि नै स्वतन्त्रता दिवस मनाइएको छ। मैले पनि यो स्वतन्त्रता दिवस मनाउन थालेको धेरै वर्ष भयो र भन्ने कुरा पनि लगभग लगभग प्रत्येक वर्ष उस्तै जस्तो भएको छ डाक्टर साहब, परिवर्तन नै भएको छैन। किनभनेदेखि हाम्रो अवस्थामा सुधार आएन। त्यो कारणले गर्दाखेरि हामीले भन्ने कुराहरू जहिले पनि यिनीहरू एउटै कुरा भन्छन् भन्ने जस्तो स्थिति भयो। हामीसँग न्यूनतम पारिश्रमिक, श्रमको उचित मूल्य पाउने अभ्यास अथवा प्रेस स्वतन्त्रतालाई निर्बाध ढङ्गबाट उपयोग गर्ने वातावरण बनेको छ कि छैन भन्ने प्रश्न सधैँ निरन्तर यो 20औं 30औं वर्षसम्म पनि हामी निरन्तर यही कुराहरू उठाउँदै आएका छौँ। अब म पछिल्ला एक दुईवटा विषयको चर्चा गर्छु र यहाँबाट बिदा हुन चाहन्छु। पछिल्लो सरकारका गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूमा एउटा डेस्क स्थापना गरेर अधिकृत स्तरको कर्मचारी राखेर प्रेसले के के गर्छन् भनेर निगरानी गर्ने एउटा संरचनाको परिकल्पना गरेर परिपत्र गर्नुभयो। त्यो परिपत्र गरेको होइन भनेर 4-5 घन्टापछि उहाँले सच्याउनु भयो। जुन तपाईँ हाम्रो सशक्त दबाब आवाज हामीले मुखरित गरिसकेपछि सरकारले त्यो ब्याक भयो। तर मेरो प्रश्न, त्यो परिपत्र, त्यो परिकल्पना, त्यो सोच विकास चाहिँ कसरी भयो? मलाई आश्चर्य चाहिँ त्यसमा लागेको। त्यो फिर्ता भएकोमा त मलाई आश्चर्य छैन, उहाँहरू डराएरै हो त्यो फिर्ता भएको, डराएरै हो फिर्ता भएको। तर त्यो सोच त दबाउने रहेछ नि त, आखिरमा दबाउनलाई भनिया रहेछ नि त। म पञ्चायतकाल धेरै बुझ्दिनँ, 46 सालको आन्दोलन अलिअलि बुझ्छु, तर मैले बुझेसँग त्यो पञ्चायतकालमा पनि त्यसरी गर्थे कि गर्थेन। त्यो 77 जिल्लामा चाहिँ डेस्क स्थापना गरेर मिडियालाई वाच गर्ने, नियन्त्रण गर्ने भनेपछि त्यो ढङ्गको अभ्यास गरियो, फिर्ता भयो, राम्रो भयो। तर त्यो चिन्तनमा फिर्ता हुनु पर्यो, सोचमा परिवर्तन आउनु पर्यो। त्यो निर्णय मात्रै फिर्ता गर्यो भने हामीलाई सधैँ एउटा आशंका उत्पन्न भइरहेको छ। म एउटा पछिल्लो प्रेस फ्रिडमको बारेमा एउटा दुःख लाग्दो अथवा हामी सचेत हुनुपर्ने अथवा हाम्रो अवस्था सुध्रिएको छैन भन्ने एउटा दृष्टान्त राखेँ। अर्को दृष्टान्त, अहिले एउटा पछिल्लो समय एउटा अनलाइनले एउटा अडियो सार्वजनिक गर्यो। अडियो ठिक थियो पनि म भन्दिनँ, बेठिक थियो पनि म भन्न सक्दिनँ, किनभने त्यो अडियोको ठिक र बेठिक भनेको वैज्ञानिक परीक्षण सत्यता जाँचबाट मात्रै हुन्छ। सत्यतै जाँच नगरिकन प्रेस काउन्सिलले पनि हटा भनिदियो, अदालतले पनि हटा भनिदियो, त्यति मात्र हो र फौजदारी कानुन अन्तर्गत अनुसन्धान गर भनेर नेपाल प्रहरीलाई दियो। त्यो भनेको आज मलाई लाग्छ यहाँ 50वटा भन्दा बढी क्यामेरा हुनुपर्छ। यी सबै साथीहरूलाई खतराको घन्टी हो त्यो सबैलाई आउन सक्छ। त्यो फौजदारी अभियोग भनेको तपाईँ हामी बुझ्छौँ, फौजदारी अभियोग भनेको हतकडी लाएर पहिला भित्र थुनेर अनि अनुसन्धान गर्ने भनेको हो। फौजदारी भने हामी त्यो होइन, त्यो फौजदारीको त्यो उनी हुन्छ, त्यसले अझ पछि दूरगामी असर पार्ने त्यसका चाहिँ फैसलाहरू आयो भने व्यक्तिको करियरमा धेरै पछिसम्म त्यसले असर पार्छ। जुन पत्रकारिता गरेको कारणले फौजदारी अभियोग लाउन पाइँदैन, कहीँ पनि लाइँदैन। कहाँ लाइन्छ भने निरङ्कुशता भएको, लोकतन्त्र नभएको मुलुकहरूमा मात्रै लगाइन्छ। त्यो कारणले यो पटक अदालतबाट आएको यो आदेशलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। हो, कुनै पनि कन्टेन्टमाथि प्रश्न उठ्यो भने प्रचलित विधि र पद्धति अवलम्बन गरेर त्यसको निरूपण गर्नुपर्छ। कुनै कन्टेन्ट आइसकेपछि आफ्नो प्रतिकूल भयो भनेर नियम परिवर्तन गरेर त्यसलाई नियमन गर्न चाहिँ पाइँदैन। आज हामी विश्व प्रेस स्वतन्त्रता दिवसमा यस्तो खालको बहस गर्नुपर्ने विडम्बनापूर्ण अवस्थामा छौँ। प्रेस काउन्सिलले गरेको निर्णयप्रति पनि मेरो असहमति छ, अदालतले गरेको पनि असहमति छ। किन भनेदेखि भोलि यो नेपालमा स्वतन्त्र पत्रकारिताको अस्तित्वलाई समाप्त पार्ने उद्देश्यले त्यो फैसला नियोजित रूपमा आएको छ भन्ने मलाई लाग्छ। यति हुँदाहुँदै पनि यो फैसलाको विरोध गर्दा गर्दै पनि स्वतन्त्र न्यायपालिका, स्वच्छ न्यायपालिकाप्रति नेपाली सञ्चार जगतको सधैँ सम्मान छ, सधैँ हामी सहयोगी हुन्छौँ। तर न्यायालय जबसम्म स्वच्छ हुँदैन, न्यायालयले बदनियतपूर्ण ढङ्गबाट काम गर्छ भने त्यसको सशक्त प्रतिवाद हुन्छ, त्यसको अवज्ञा हुन्छ। म यही मञ्चबाट भन्न चाहन्छु, यसरी त्यस जबरजस्ती त्यसरी चाहिँ नजिर स्थापना गर्न खोजिन्छ भने नेपालको सञ्चार क्षेत्रले त्यसलाई स्वीकार्दैन। जहाँसम्म अवहेलनाको कुरा छ, कालो कोट लगाउने हाम्रा स्वागत नेपालजी जस्ता वकिलहरूले अलि अस्ति चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदा त्यही बारमा होइन निरन्तर भाषण गरेको, म नि गएको थिएँ ऐक्यबद्धता जनाउनलाई, मैले पनि भाषण गरेको। वकिलहरूले, पेसाकर्मीहरूले न्यायालय र न्यायाधीशका बारेमा, उहाँहरूले आर्जन गरेका सम्पत्तिका बारेमा, उहाँहरूले गरेका फैसलाका बारेमा, उहाँहरूका आचरण र विचरणका बारेमा प्रश्न उठाएका प्रशस्त उदाहरणहरू छन्। त्यो कारणले आज त्यो अनलाइनकोले सम्प्रेषण गरेको अडियोको संसारको कुनै पनि ठाउँमा लगेर चेक गर्नुहोस्, त्यसमा हाम्रो आपत्ति छैन। तर त्यो गलत छ भन्ने नाममा सिङ्गो नेपाली प्रेसलाई घाँटी निमोठ्ने किसिमको कुनै पनि आदेश, नजिर हाम्रा लागि स्वीकार्य छैन। साथीहरूलाई विश्व प्रेस स्वतन्त्रता दिवसको फेरि पनि शुभकामना।